विद्यार्थी भाइ बहिनीहरू, अब हामीले ज्यामिति अन्तर्गतको चाहिँ तेस्रो साध्य हामी प्रमाणित गर्न गइराखेका छौँ, जुन चाहिँ अघिल्लो थ्योरमहरू जस्तै अघिल्लो भिडियोमा चाहिँ समानान्तर चतुर्भुज समानान्तर चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित, एउटा त्रिभुज र अर्को समानान्तर चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित साध्यहरू प्रमाणित गऱ्यौँ। त्यसरी आज चाहिँ हामीले थर्ड थ्योरम एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल चाहिँ बराबर हुन्छ भनी हामीले सैद्धान्तिक प्रमाणसहित यसलाई प्रमाणित गर्छौँ। अब स्ट्यान्डिङ अन सेम बेस भन्छ, the area of the triangle are equal between the same parallel line भन्छ, अथवा एउटै आधार र उही समानान्तर रेखा बीच रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब यसलाई प्रमाणित गर्नको लागि यहाँ हामीले अघि जस्तै चाहिँ हामीले एक नम्बरमा थाहा दिएको अनि यसको बारेमा के गर्ने त चित्रहरू जुन बनाउँछौँ त्यसको के गर्ने त परिचय दिने काम हामी गर्छौँ। अब ट्रायङ्गल्स भनेपछि triangles on base same base between the same parallel lines are equal in area भनेर यसलाई हामी प्रुफ गर्छौँ, अथवा एउटै आधार र समानान्तर रेखा बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले प्रमाणित यहाँ गर्न गइराखेको छौँ। अब हामीले यसमा एउटै आधार पहिला हामी लिन्छौँ, आधार चाहिँ एबी हो, अनि योसँग समानान्तर एउटा रेखा लिन्छौँ। समानान्तर रेखा मान्नुहोस्, यो चाहिँ हाम्रो एउटा समानान्तर रेखा एक्स वाई हो। अब यसको बिचमा हामीले त्रिभुज बनाउनु पर्यो। अब यो ए जोड्यौँ अनि त्यसपछि यसलाई यसरी जोडिसकेपछि यो दुईटा त समानान्तर नै छ, एउटा त्रिभुज बन्यो जसको आधार के छ त एबी छ। यसै गरी हामीले अर्को एउटा त्रिभुज बनाउँछौँ जुन के गर्यौँ त हामीले यसरी दुईवटा त्रिभुज अर्थात् एबी, यसलाई सी भनौँ, यसलाई के भनिदिउँ त डी भनौँ, अर्थात् एबिसी एउटा त्रिभुज हो भने अर्को एबिडी चाहिँ अर्को त्रिभुज हो, जुन दुईटै त्रिभुजको चाहिँ हाम्रो आधार के छ त एबी छ। अरू हामीले यसलाई यता जोड्न पनि सक्छौँ, यहाँबाट यता जोड्न सक्छौँ, अथवा जतिवटा हामी त्रिभुज यहाँ बनाए पनि यहाँबाट यसरी जोडेर यसरी गर्न पाउँछौँ, यहाँबाट यहाँ सिधा यसरी लगेर यसरी गर्न पाउँछौँ, यहाँ अगाडि बढाएर पनि यसरी जोड्न पाइन्छ, अथवा जे होस् हामीले आधार चाहिँ एउटै हुनुपर्छ अनि योसँग समानान्तर अर्थात् प्यारलल लाइन जुन छ यसको भित्र चाहिँ बिचमा चाहिँ ट्रायङ्गल बन्नुपर्छ भन्न खोजेको हो। यसको परिचय हामीले के दिने त एउटै आधार हाम्रो के हो त एउटै आधार एबी हो र उही समानान्तर रेखा चाहिँ हाम्रो के रहेछ भने उही समानान्तर रेखा चाहिँ हाम्रो एक्सवाई रहेको छ, जसको एक्सवाई बिचमा रहेका त्रिभुजहरू अघि चाहिँ चतुर्भुज चतुर्भुज अथवा साचा साचा थियो, त्रिभुज अनि साचा थियो भने अहिले यो साध्यमा चाहिँ दुईवटै के छन् त त्रिभुजहरू, बिचमा रहेका त्रिभुजहरू यिनीहरू हुन्। के हुन् त त्रिभुजहरू। अब त्रिभुजहरू के के हुन् हामीले लेख्न पर्यो। त्रिभुजहरू क्रमशः चाहिँ त्रिभुज हाम्रो एबिसी र त्रिभुज एबिडी छन् रहेका त्रिभुजहरू, यी चाहिँ यिनीहरू त्रिभुज हुन् जसको आधार के छ त एबी छ अनि सेम अथवा उही समानान्तर रेखा के छ त एक्सवाई छ, जसको बिचमा बनेका यी त्रिभुजहरू रहेका छन्। अब दोस्रो नम्बरमा हामीले अघि जस्तै प्रमाणित गर्नुपर्ने, यसमा के प्रमाणित गर्न पर्छ भने जुन यो दुईवटा त्रिभुजहरू छन् नि, एउटै आधार एबीमा बनेका दुईवटा त्रिभुजहरू एबिसी र त्रिभुज एबिडी, यिनीहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले के गर्न छ यहाँ प्रमाणित गर्न भनेको छ। एउटै आधार भनेपछि एबी, उही समानान्तर रेखा भनेपछि एक्सवाई बीच रहेका चाहिँ त्रिभुजहरूको क्षेत्रफल बराबर छ भनेर प्रमाणित गर्न छ। अथवा area of the triangles standing on same base and between the same parallel lines are equal भनेर हामीले प्रुफ गर्न छ इङ्ग्लिसमा। यसलाई हामीले इङ्ग्लिसमा लेख्न पर्यो भने the base AB is the base and the parallel line is XY. The triangles between the same base AB and with parallel lines XY are triangle ABC and ABD respectively हामी लेख्न सक्छौँ।
अनि प्रमाणित गर्नुपर्ने कुरा इङ्ग्लिसमा लेख्नु पर्यो भने to proof, to show, we need to show भनेर यस्ता चाहिँ भाषाहरू प्रयोग गरेर लेख्न सकिन्छ। अब यसलाई प्रमाणित गर्नुपर्ने भनेको त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज चाहिँ हाम्रो एबिडी को क्षेत्रफल अथवा area of triangle ABC is equal to area of triangle ABD हामीले के गर्न छ त प्रमाणित गर्न छ। अब यति कुरा भइसकेपछि अघिकै थ्योरम अनुसार हामीले यसमा पनि हाइट लिनुपर्ने हुन्छ। यसमा हाइट लियौँ भने अझ सजिलै चाहिँ ट्रायङ्गलको एरिया चाहिँ इक्वल छ भनेर प्रमाणित गर्न सकिन्छ। हुन त हामीसँग प्यारलोग्राम उता चाहिँ समानान्तर चतुर्भुजका सम्बन्धहरूबाट पनि यसलाई प्रमाणित गर्न सकिन्छ। अब हामीले एउटा सानो रचना गर्न पर्यो, अर्थात् हामीले के गर्न पर्यो भने एबी र एक्सवाई को बिचमा हामीले के गरेको छौँ त यसको बिचमा चाहिँ पिक्यू अथवा यहाँबाट के त यसरी एउटा पिक्यू लाइन खिच्यौँ जो के छ त एबीसँग अनि एक्सवाईसँग के छ लम्ब छ अथवा पेर्पेन्डिकुलर छ। बिचमा चाहिँ पिक्यू हामी लाइन खिच्यौँ, यसलाई हामी लम्ब भन्छौँ अथवा पिक्यू र एबी बिचको चाहिँ एङ्गल कति छ त 90 डिग्री छ भनेर हामीले के गर्न सक्छौँ त लेख्न सक्छौँ। यसरी खिच्न सकिन्छ। यसलाई draw a line PQ between A and AB and XY which is perpendicular to AB. That means PQ is the height of the both triangle अथवा हामीले PQ लाई चाहिँ दुईटै ट्रायङ्गलको हाइट नै मान्न सक्छौँ। हाइटकै रूपमा हामीले के गरेको छौँ भने त्यसलाई रचना गरेको छौँ। अब यसलाई प्रमाणित गर्नको लागि प्रमाण हामी लेख्छौँ। प्रमाणमा क्रमशः अघिकै थ्योरमहरू जस्तै हामीले तथ्यहरू र कारणहरू लेख्नुपर्ने हुन्छ। तथ्यहरू र कारणहरू के गर्नुपर्छ लेख्न पर्छ, हामीले त्यो लेख्छौँ। क्रमशः हामीले एक नम्बरमा के गर्ने भने एक नम्बरमा हामीले एउटा त्रिभुजको क्षेत्रफल निकाल्छौँ। एउटा त्रिभुजको क्षेत्रफल भनेपछि त्रिभुज एबिसी को क्षेत्रफल अथवा त्रिभुज एबिसी को क्षेत्रफल भनेपछि त्यसको आधार चाहिँ आधार एबी र उचाइ के छ पिक्यू छ। आधार एबी इन्टु उचाइ के त पिक्यू अपन 2 हो। यो त्रिभुजको क्षेत्रफल निकाल्ने हामी सूत्रहरू तल्लो कक्षाहरूमा पनि पढ्दै आइराखेका छौँ। त्यसकारण आधार गुणे उचाइ अपन 2 त्रिभुजको चाहिँ क्षेत्रफल हो, जसको आधार र उचाइ दिएको खण्डमा यसरी हामी निकाल्न सक्छौँ। अब कारण के लेख्ने त त्रिभुजको के त त्रिभुजको आधार के त एबी, आधार एबी र उचाइ पिक्यू भएकोले हामीले त्यसको आधार के छ त एबी छ अनि उचाइ के छ पिक्यू छ। त्यसकारण हामीले सो त्रिभुजको क्षेत्रफल एबी गुणे पिक्यू अपन 2 लेख्न सकिन्छ। यसै गरी हामीले अर्को त्रिभुज हामीसँग के छ भने आधार त एउटै छ एबी अनि के त डी को क्षेत्रफल, एबिडी को क्षेत्रफल, एबिडी को क्षेत्रफल पनि के हो भने एबिडी को आधार एबी नै हो, उचाइ त्यसको के छ त पिक्यू छ। त्यसकारण सो त्रिभुजको क्षेत्रफल पनि PQ AB into PQ upon 2 हुन्छ। यसको कारण तपाईको सेम कारण के त कारण एक जस्तै हो। यो पनि के हो त कारण एक जस्तै हो, किनभने यसको पनि आधार एबी छ, उचाइ के छ त पिक्यू छ। त्यसकारण कारण एक जस्तै यसलाई हामी के गर्न सक्छौँ त लेख्न सक्छौँ। अब तेस्रो नम्बरमा के गर्ने भने त्रिभुज एबिसी को क्षेत्रफल AB into PQ upon 2, त्रिभुज एबिडी को क्षेत्रफल पनि एबी इन्टु पिक्यू अपन 2, यो दुईटैको क्षेत्रफल, यो त्रिभुज क्षेत्रफल यो त्रिभुजको क्षेत्रफल यो दुईटै क्षेत्रफल के छन् त बराबर देखियो यहाँबाट। त्यसकारण हामीले त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल हामी लेख्न सक्छौँ। कहाँबाट त यताको बराबर छ भने यो पनि के हुन्छ त बराबर हुन्छ। हामीलाई थाहा छ ए बराबर बी छ, अनि सी बराबर पनि बी छ भने ए बराबर सी त भइहाल्छ नि, ए को मान पनि बी अनि त्यसपछि सी को मान पनि बी छ भने ए र सी के भयो त बराबर भयो भनेर हामीले यसरी गर्न सक्छौँ। त्यसकारण यतावाला बराबर छ भने यतावाला पनि के भयो त बराबर, अर्थात् त्रिभुज एबिसी को क्षेत्रफल र त्रिभुज एबिडी को क्षेत्रफल के भयो त बराबर। यो हामी कहाँबाट लेख्दैछौँ त? तथ्यहरू कुन तथ्यबाट त? 1 र 2बाट हामी के गर्दैछौँ त लेख्दैछौँ। तथ्य 1 र 2बाट यो कुरा हामी के गर्यौँ त लेख्यौँ। अब यहाँ हेर्नुभयो भने यसले के भन्दैछ, लास्ट तथ्यले के भन्दैछ भने तपाईँको यहाँ चाहिँ तथ्य यसरी तेस्रो नम्बरमा हामीले चाहिएको प्रमाणित भयो कि भएन, हामीले चाहिएको प्रमाणित हेर्नुहोस्, त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल भयो, हामी के लेख्न सक्छौँ त प्रमाणित भयो भनेर हामीले यसरी यो साध्यलाई पनि प्रमाणित गर्न सकिन्छ। धन्यवाद।